यो आजको कार्यक्रम भनेको चाहिँ प्रोजेक्ट डेमोन्स्ट्रेसन भनेको specially second year, third year, fourth इयरले बनाएका प्रोजेक्टहरूलाई हामीले आज सम्पूर्ण भाइ बहिनीहरूदेखि लिएर सम्पूर्णहरूलाई यहाँ जो जो हेर्न आउनुहुन्छ उहाँहरूलाई एउटा प्रोजेक्ट डेमोन्स्ट्रेसन एउटा गराउने एउटा हाम्रो प्लेटफर्म दिएका छौँ। र अर्को भनेको चाहिँ आज फर्स्ट इयरका भाइ बहिनीहरूलाई उनीहरूको चाहिँ एउटा पेपरमा आफ्नो प्रोजेक्टको कन्सेप्ट लेख्ने र उनीहरूलाई विजेता घोषणा गर्ने हाम्रो एउटा दोस्रो रहेको छ। र तेस्रो भनेको चाहिँ हाउजी फर च्यारिटी भनेको आधी पैसा चाहिँ हामी यहाँको लागि विजेताहरूलाई दिन्छौँ, first line, second line, third line, fourth line, अब उनीहरूको हामीले क्याटेगोरी अनुसार छुट्याएकोलाई दिन्छौँ। र आधी कपडा चाहिँ जुन त्यो धरानको बालबालिका जुन छन् त्यो बालबालिकाहरूलाई चाहिँ हामी न्यानो कपडा वितरण गर्ने हाम्रो एउटा जुन अभियान हामीले थालेका थियौँ र त्यसलाई चाहिँ हामी वितरण गर्छौँ।
अनि सुरुमा यसमा यो पठाइन्छ, पठाएपछि त्यहाँबाट एयर।
होइन, किनभने अब कुनै पनि बडीले चाहिँ वेब छोडेको छोडेको हुन्छ नि त, अटोमेटिकली स्विच गर्ने भने
त्यसलाई कुदाउनु।
त्यो हामीले चाहिँ अब हामीले के हेर्छौँ भने चाहिँ हाइवेमा चाहिँ अब बेलुका 6 देखि
चाहिँ विद्युतलाई चाहिँ कसरी चाहिँ जोगाउन सकिन्छ त, विद्युतको जुन खपत बढी हुँदैछ त्यसलाई कसरी चाहिँ नियन्त्रण गर्न सकिन्छ भन्ने चाहिँ मेन हाम्रो उद्देश्य हुन्छ। अनि त्यसको लागि चाहिँ हामीले स्ट्रिट लाइटिङ भन्ने एउटा प्रोजेक्ट ल्याएको छौँ। त्यो चाहिँ कस्तो भनेदेखि अब अहिले तपाईँले बाहिरतिर हेर्नुभयो भने बिजुली बत्तीहरू त्यतिकै, अब बिजुलीको पोलमा बत्तीहरू त्यतिकै बलिरहेको हुन्छ गाडी नआउँदा पनि। अनि यो चाहिँ कस्तो खालको प्रोजेक्ट भन्दा गाडी आउँदा मात्र पोलहरूमा बत्तीहरू बल्छ क्या। अनि त्यो भइसकेपछि त्यो हिसाबले हेर्ने हो भने त गाडी नहुँदा फेरि बत्ती निभ्यो, त्यो भएपछि विद्युतको जुन खपत थियो त्यो जोगियो होइन। अनि हामीले घरतिर चाहिँ अटोमेटिक स्विचिङहरू राखेको छौँ। अब जस्तै हामी माथिल्लो तलामा छौँ, तल बत्ती बलिरहेछ, त्यो निभाउनु पऱ्यो भने त्यति बेला त्यो अटोमेटिक स्विचिङबाट चाहिँ मोबाइलको थ्रुबाट एपबाट हामीले बत्ती बाँड्ने खोल्ने त्यो गर्न सक्यो। अनि अर्को हाम्रो वाटर लेभल इन्डिकेटर छ, त्यो पनि हामीले त्यही अटोमेटिक थ्रुबाटै गरेका छौँ। जब पानी चाहिँ ट्याङ्कीमा भरिँदै जान्छ अनि भरिँदै गएपछि त्यो सेन्सरले डिटेक्ट गरेर त्यो पानी एउटा एक्सट्रिम लेभलमा पुगिसकेपछि त्यो मोटर आफै बन्द हुन्छ होइन।
6देखि बिहान 6सम्म बत्ती बलेको बलेको हुन्छ। त्यहाँ हाम्रो डिस्ट्रिब्युसनमा हुनु पऱ्यो, तर हामीले चाहिँ अब जेनेरेट गरिराखेको छ। तपाईँको धरानमा अब बत्ती बलिरहेको छ छैन होइन, त्यो पनि तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। यही एउटा।
स्वागत गर्न चाहन्छु र यस सँगसँगै उहाँ आउनुहुने सम्पूर्णलाई 5 नै
यो चाहिँ के हो? झ्यालको पल्लालाई चाहिँ एउटा।
रामप्रसाद नेउपाने, नोयन जोशी, रिचा काफ्ले, विवेक सिंह ठाकुरी।